सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह अनि स्वागत भन्न चाहन्छु। र
पर्खनुस् पर्खनुस्, सच्चाइ केन्द्र नेपालले म माथि साइबर ब्युरो भोटाइटीमा केस हालेको छ रे। यहाँ सुन्नुहोस् त एकचोटि, साइबर ब्युरोमा केस हाल्नेहरूको भनाइ।
उजुरीमा पहिलो नाम ध्रुवराज लुइटेलको लिएका छन्। लुइटेलले कपोकल्पित अभिव्यक्ति कहिले आफ्नै आइडीबाट त कहिले विभिन्न फेसबुक पेज बनाई सामाजिक सञ्जालभरि अफवाह फैलाइरहेका छन्। उनी।
विशेष गरिकन आज यहाँहरूको बीचमा विशेष दुईवटा कुरा लिएर आएको छु र यो दोस्रो कुरा झनै तपाईको लागि एकदमै रोचक हुन सक्छ। यस कारणले गर्दाखेरि भिडियोको अन्त्यसम्म रहनुहोला। र हामी सबैलाई थाहा छ, यति बेला सच्चाइ केन्द्र नेपालले ध्रुवराज लुइटेल जो हिन्दू अभियन्ता हुनुहुन्छ उहाँको विरुद्धमा सच्चाइ केन्द्र नेपालले केस गरेको हामी सबैले सुनिसकेका छौँ। मैले भिडियो बनाइसकेको छु योभन्दा अगाडि। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि के भयो भनेर चाहिँ विशेष एउटा अपडेट आएको छ र अहिलेसम्म उहाँ चाहिँ पक्राउ परेको छैन, कारण उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ यो समयमा। उहाँको धार्मिक यात्राको लागि उहाँ ध्रुवराज लुइटेल यति बेला इन्डियामा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि विशेष गरिकन जब ध्रुवराज लुइटेलले यो जानकारी पाउनुभयो अनि त्यसपछि चाहिँ उहाँले एउटा भिडियो सामाजिक सञ्जालमा राख्नुभएको थियो। त्यो भिडियो मैले तपाईँको बिचमा राखिसकेको छु भने यति बेला भनौँ भने सच्चाइ केन्द्र नेपालले हिन्दू जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मुटु नै हल्लाउने कामहरू चाहिँ गरेको कुरा हामी पाउन सक्दछौँ। अनि के भयो त भन्दाखेरि चाहिँ उहाँहरू ध्रुवराज लुइटेलको पक्षमा उभिएर जति पनि हिन्दू धार्मिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा विज्ञप्ति जारी गर्नुभएको छ है। त्यो विज्ञप्तिलाई, त्यो पत्रलाई म यहाँहरूको माझमा सुनाउन चाहन्छु, पढेर सुनाउन चाहन्छु। यहाँ के लेख्नुभएको छ उहाँहरूले भन्दै गर्दा, पछिल्लो समय हिन्दू धार्मिक अभियन्ता ध्रुवराज लुइटेल विरुद्ध सच्चाइ भजन मण्डलीले साइबर ब्युरोमा उजुरी दिएको घटनाले हिन्दू समाजमा गम्भीर प्रश्नहरू उब्जाएको छ। सच्चाइ भजन मण्डली जसले हिन्दू धर्मको आवरणमा हिन्दू धर्म, संस्कृति र परम्परा विरुद्ध नै बिख वमन गर्दै आएको कुरा कसैबाट लुकेको छैन। यस्तो कुत्सित कार्यमा संलग्न छ। यो संस्थाले मूर्ति पूजा जस्तो हिन्दू धर्मको आधारभूत मान्यतामाथि गीत, प्रवचन र लेखहरू मार्फत निरन्तर प्रहार गर्दै आएको छ। यस्ता गतिविधिहरूले हिन्दू समाजको आस्थामाथि ठाडो आक्रमण गरेको मात्र होइन, सांस्कृतिक एकतामाथि समेत धावा बोलेको छ। हिन्दू धर्मको रक्षाका लागि आफ्नो जीवन, रगत र पसिना समर्पित गर्ने ध्रुवराज लुइटेल जस्ता अभियन्तालाई यस्ता तथा कथित संस्थाहरूले लक्षित गर्नु लज्जास्पद र निन्दनीय छ। सच्चाइ भजन मण्डली जस्ता सङ्गठनहरूको कथित धार्मिक गतिविधि र उनीहरूको कुटिल चरित्र कुनै नौलो कुरा होइन। यस संस्थाले हिन्दू धर्मको मर्ममाथि प्रहार गर्दै सामाजिक सद्भाव भड्काउने र विभाजनको बिउ रोप्ने काम गरिरहेका छन्। यो अवस्थामा साइबर ब्युरोलाई हाम्रो गम्भीर अनुरोध छ, कुराको चुरो नबुझी र सत्य तथ्यको गहिरो अनुसन्धान बिना कुनै कारबाहीमा नजानुहोस्। सच्चाइ भजन मण्डलीको उजुरी पछाडिको नियत र उनीहरूको विगतका गतिविधिहरूलाई गम्भीर रूपमा केलाउने जरुरी छ, अथवा अन्यथा सत्यको पक्षमा लड्ने व्यक्तिहरूमाथि अन्याय हुनेछ र हिन्दू समाजको विश्वासमाथि ठूलो आघात पुग्नेछ। साथै हिन्दू धार्मिक सङ्गठनहरू र अभियन्ताहरूलाई यो कठिन घडीमा चुप लागेर नबस्न हार्दिक अपिल छ। हिन्दू राष्ट्र संस्था स्थापनाको सपना बोकेर भोग तिर्खा र निन्द्रा त्यागेर जनतामाझ गएर सङ्घर्ष गरिरहेका तपाईँहरूको सक्रियता आज झन आवश्यक छ। यस संस्थाका कुप्रचार र धर्मविरोधी गतिविधि विरुद्ध एकजुट भएर आवाज उठाउनुहोस्। हिन्दू धर्म, संस्कृति र परम्पराको रक्षा गर्न तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। त्यो बेला चुप लागेर बस्ने समय होइन, खरो रूपमा उभिएर सत्यको पक्षमा लड्ने बेला हो। हिन्दू समाजको आस्था र एकताको प्रहार गर्ने यस्ता कुत्सित प्रयासहरूलाई निस्तेज पार्न सबै हिन्दू सङ्गठन र अभियन्ताहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। सत्यको जित निश्चित छ, तर त्यसका लागि तपाईँहरूको अटल सङ्कल्प र सक्रियता अपरिहार्य छ। हामी साथमा छौँ भनेर उहाँले भन्नुभएको छ। यो पत्रलाई पढ्दै गर्दाखेरि मलाई एउटा कुरा याद आयो। यो त क्रिस्चियनले गरेको होइन, विशेष गरिकन अब क्रिस्चियन र सच्चाइ एक दुईटा होइन, दुईटा छुट्टा छुट्टै भाग हो है। यो क्रिस्चियन होइन। विशेष गरिकन हामी क्रिस्चियनहरूमाथि कति धेरै ज्यादती गर्छन् मानिसहरूले, विशेष गरिकन हिन्दू जो अभियन्ता भन्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले त्यसरी गर्दै गर्दाखेरि हामी कहिले पनि यो यस्तो कार्यमा हामी जाँदैनौँ होइन। उजुरी गर्ने जस्ता कुराहरू, कारवाही गर्ने जस्ता कुराहरूमा हामी कहिले पनि जाँदैनौँ। किन भन्दाखेरि चाहिँ हाम्रो बाइबलमा पनि त्यो कुरालाई हामी पाउँदैनौँ। र विशेष गरिकन जति हामी विश्वासीहरूमा, क्रिस्चियनहरूमा सतावट आउँदछ त्यति बेला चाहिँ हामी घुँडामा प्रभुसँग प्रार्थना गर्दछौँ, त्यो समस्या चाहिँ हटोस् भनेर हामी प्रभुसँग प्रार्थना गर्दछौँ है। र जति सताउने व्यक्तिहरूले पनि प्रभुलाई चिन्न सकोस् भनिकन हामी प्रार्थना गर्दछौँ। तर यहाँनिर अलिकति के उजुरी परेको थियो, अहिले एकदमै निराश भएर हतोत्साहित भएर के गर्ने कसो गर्ने भएर होइन भनेर चाहिँ अहिले हिन्दू जो अभियन्ताहरू हुनुहुन्छ जुर्मुराइराखेको अवस्थाहरू यहाँनिर हामी पाउँदछौँ है। अनि उहाँहरूले जे कुरा पनि बोलिदिँदाखेरि, अरूको बारेमा बोलिदिँदाखेरि चाहिँ राम्रो भयो र अहिले त्यही कुरा चाहिँ उहाँहरूलाई उजुरी पर्दै गर्दाखेरि चाहिँ नराम्रो लागिराखेको कुरा हामी पाउँदछौँ। हुन्छ, यो त रह्यो विशेष गरिकन ध्रुवराज लुइटेलको विरुद्धमा उजुरी परेपछि हिन्दूहरूले कस्तो खालको रियाक्ट जनाए दिए भन्ने कुरालाई हामीले यहाँनिर देख्न सक्दछौँ। र अर्को एउटा बडो अचम्मको कुरा चाहिँ आजको दिनमा यहाँहरूको बिचमा ल्याउँदैछु। विशेष गरिकन ध्रुवराज लुइटेलले हिन्दू धर्म अभियानमा उहाँ जोडिनु भएको छ र हिन्दू धर्मलाई बचाउनको लागि भनेर उहाँ एकदमै तम्सिराख्नु भएको छ। तर विशेष गरिकन एउटा यहाँनिर मैले पत्र है, विशेष गरिकन एउटा कमेन्ट मैले भेटाएको छु। एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्टलाई पनि यहाँहरूको बिचमा राख्नेछु र तपाईँ अचम्ममै पर्नुहुनेछ है त। पहिलो कुरा, हामी सम्पूर्ण वैदिक सनातनी हिन्दूहरू यो कुरामा स्पष्ट हुन आवश्यक छ कि ध्रुवराज लुइटेल हिन्दू अभियन्ता होइनन्। उनले एकचोटि वैदिक सनातन धर्म संस्कृति त्याग गरेर क्रिस्चियन भएका हुन्। त्यहाँभित्र के विवाद भयो, फेरि उनले क्रिस्चियन धर्मलाई परित्याग गरेर पुनः फर्किएका हुन्। सच्चाइ केन्द्रको विवाद के त्यो ध्रुवराज लुइटेल र सच्चाइ केन्द्रले थाहा होला। ध्रुवराज लुइटेलका विभिन्न भिडियोहरूबाट यही प्रमाणित हुन्छ कि उनी नेपाल र भारतका हिन्दूहरूलाई एक आपसमा लडाउने, वैदिक सनातनीहरूलाई कमजोर बनाउने कार्यमा तल्लीन छन्। नेपाल र भारतको सम्बन्धलाई कसरी बिगार्न सकिन्छ भनेर कसरी मानिसलाई भारत विरोधी भावना भट्काएर भारतको विरुद्धमा उभ्याउन सकिन्छ भन्ने कुरामा उनी अहिले लागिरहेका छन्। उनैले मलाई नै मेसेन्जरमा पठाएको सन्देशमा अबका केही दिनपछि गोर्खाल्यान्डको आन्दोलन सुरु गर्दैछौँ, तपाईँ सामेल हुन आउनुहोस् भनेर सन्देश पठाएका थिए। पूर्वको टिस्टा र पश्चिमको काँगडा, दक्षिणको बेतियासम्म सम्मको भूभागलाई ग्रेटर नेपाल बनाउने हावादारी एजेन्डा जबरजस्ती समाजमा लादेर मानिसहरूलाई भड्काउने कुकार्यमा लागेका व्यक्ति कदाचित हिन्दू अभियन्ता हुन सक्दैन। लेखकले आफ्नो धारणा परिवर्तन गर्नुहोला भनेर चाहिँ यहाँनिर उहाँले कमेन्ट गर्नुभएको रहेछ। अब हामीले यो घटनाबाट के कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ ध्रुवराज लुइटेल भनेको चाहिँ कता चाहिँ मैले पैसा कमाउन सक्छु, कता चाहिँ होइन मैले चाहिँ मेरो नामलाई चाहिँ मैले एकदमै प्रख्यात गराउन सक्छु होइन, कसरी चाहिँ मैले फाइदा लिन सक्छु, चर्चमा गएर हुन्छ कि होइन यता हिन्दूहरूलाई भड्काएर हुन्छ कि कसरी हुन्छ। उहाँको स्ट्याटसले तपाईँले हेर्नुभयो भने उहाँको स्ट्याटसमा तपाईँले भारत विरुद्धको चाहिँ एकदमै उहाँले स्ट्याटसहरू राख्नुहुन्छ, तर फेरि उहाँ जानुहुन्छ कहाँ भन्दा भारतमै जानुहुन्छ। हेर्नुहोस्, यसको अर्थ चाहिँ हामीले के कुरा पत्ता लगाउन सक्छौँ भन्दाखेरि उहाँ चाहिँ एकदमै मानिसलाई लडाउने, धर्म धर्मको बिचमा युद्ध गराउने है, मानिस मानिसको बिचमा चाहिँ विभिन्न त्यो शङ्का उपशङ्काका कुराहरू ल्याइदिने काम चाहिँ उहाँले गरिराखेका कुराहरू हामी पाउँदछौँ। भनिसकेपछि हामीले के कुरालाई चाहिँ बुझ्न सक्छौँ भन्दा है, मानिसहरू चाहिँ आफ्नै फाइदाको लागि मात्रै पछाडि कुदिराखेको हामी पाउँदछौँ। मैले यो भिडियो बनाउनुको एउटै कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी कोही पनि व्यक्तिहरू चाहिँ यस्ता छैनौँ कि जसले चाहिँ सम्पूर्ण काम चाहिँ 100% सिद्ध र सत्य र असल गर्छ। अनि तपाईँ र मैले यदि सिद्ध, सत्य र असल कुरा यदि पाउनु हो भने चाहिँ तपाईँ र मैले आज कुनै धर्ममाथि विश्वास गरेर होइन, कुनै आस्थामाथि विश्वास गरेर होइन, कुनै पनि व्यक्तिमाथि तपाईँ र मैले विश्वास गरेर होइन। यदि तपाईँ र म साँच्चै नै एउटा आस्थामाथि, साँच्चै नै तपाईँ र म एउटा सत्य, एउटा जीवन, एउटा असल जीवन हामी पाउन चाहन्छौँ भने त्यो चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुहुन्छ भन्ने कुरा आज म यहाँलाई बताउन चाहन्छु। किन भन्दाखेरि हामी चाहिँ संसारमा चाहिँ आफ्नै फाइदाको लागि हामी हिँड्ने व्यक्ति थियौँ। जस्तै ध्रुवराज लुइटेल जस्ता व्यक्ति होइन, आफ्नो पैसाको लागि, धन सम्पत्तिको लागि, आफ्नो मान मर्यादाको लागि, आफू पपुलर हुनको लागि होइन मानिस हामी चाहिँ कुदिराखेका छौँ संसारमा। तर यही बिचमा चाहिँ तपाईँ र मैले संसारमा जे जति गर्छौँ हरेक कुराहरू चाहिँ हामीले संसारमै छोडी जाने हो। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ किन आउनुभयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मैले चाहिँ संसारको कुराहरूदेखि माथि उठेर होइन परमेश्वरको अनन्तको कुराहरूलाई चाहिँ देख्न सकोस् भनेर, चिन्न सकोस् भनेर प्रभु येशू ख्रीष्ट आउनुभयो। हामी जति नै पपुलर हौँला, जति नै हामीले धन सम्पत्ति कमाउला, तर त्यो सबै कुरा चाहिँ छोडेर जानुपर्छ। आज तपाईँ र मैले मान्छेलाई जुधाएर, लडाएर होइन हामीले केही पनि पाउन सक्दैनौँ है। आज तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ भने चाहिँ हामीले अनन्तको जीवन पाउन सक्छौँ होइन। एउटा सत्य कुरालाई चाहिँ तपाईँ र मैले फलो गर्नुपर्दछ। हेर्नुहोस् त, आज तपाईँ र मेरो बिचमा द्वन्द्व गराउने पनि यस्तै यस्तै मानिसहरू हुन् है, भाट भैलो गराउने यस्तै खालको मान्छेहरू हुन्। यस कारणले गर्दाखेरि आज मान्छेको पछाडि होइन है, थुप्रैजना हाम्रो हिन्दू जो व्यक्तिहरू हुनुहुन्छ अनि कतिपल्ट चाहिँ उहाँहरूको त्यो भड्काउमा लागेर चाहिँ होइन, जसले चाहिँ आफ्नो फाइदाको लागि हिँडिराखेका छन्, आफ्नो फाइदाको लागि बोलिराखेका छन्, त्यो कुरा जान्न नसकेर, चिन्न बुझ्न नसकेर चाहिँ आज मानिसहरू त्यस्तै व्यक्तिको पछाडि हिँडेर चाहिँ आज दुश्मनी गरेर चाहिँ हिँडिराखेका कुराहरू पनि हामी पाउन सक्दछौँ। यस कारणले गर्दा अन्त्यमा म यही भन्न चाहन्छु कि तपाईँ र मैले मान्छेको पछाडि होइन, तपाईँ र म एक सत्य कुरा होइन तपाईँ र म लाग्नुपर्दछ, असल कुरामा तपाईँ र म लाग्नुपर्दछ। प्रभुले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। तपाईँ र म चाहिँ संसारको होइन तर येशूको पछाडि हिँड्ने व्यक्तिहरू हुनुपर्दछ भन्दै आजको यो सन्देशलाई म यही नै राख्न चाहन्छु। प्रभुले सम्पूर्णको जीवनमा प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।